जय मसीह। तपाईहरु सबैजनालाई म फेरि पनि स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट तपाईलाई उत्साह दिन आइसकेको छु। आज म तपाईलाई ख्रीष्टमा अडिएको मनको विषयमा बताउन चाहन्छु। हालेलुया। कतिपटक हामी काम गर्दै गर्दा धेरै थकित हुँदा हामीलाई मात्र आड लाएर कतै बस्न पायो भने, कतै अडेस लाउन पायो भने पनि त्यो सबै त्यो कष्टहरूबाट हामी एकछिन विश्राम पाउँदछौँ है। त्यो दुःख, त्यो कष्ट एकछिन हामी हराएको महसुस गर्दछौँ। जब हामी काम गर्छौँ है, दिनभर तपाईँ काम गर्नुभयो, कतै बस्न पाउनुभएको छैन, तर तपाईँलाई थकित महसुस भएको छ, एकैछिन भने तपाईँले कतै रेस्ट गर्न पाउनुभयो, तपाईँले आड लाउन पाउनुभयो, तपाईँ एकछिन बस्न पाउनुभयो भने के छ, त्यो तपाईँको थकान मेटिन्छ। अनि त्यसपछि के हुन्छ, तपाईँ एकछिन शान्ति हुँदछ तपाईँको जीवनमा है। त्यसरी नै जब तपाईँको जीवन थाकेको हुन्छ है, जब तपाईँको जीवनमा अशान्ति हुन्छ, डिप्रेसन हुन्छ, विभिन्न प्रकारको एन्जाइटी है समस्याहरू आउँदछ, यी कुराबाट मैले कसरी छुटकारा पाउने भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, यी कुराबाट छुटकारा पाउनुको लागि तपाईँले ख्रीष्ट येशूमा आड लिनुहोस्। तपाईँको मन थाकेको छ, तपाईँको प्राण थाकेको छ, तपाईँको शरीर थाकेको छ, जब तपाईँले प्रभु येशूमा विश्राम लिनुहुन्छ, आड लिनुहुन्छ, तपाईँले शान्ति महसुस गर्नुहुनेछ। आमेन। तपाईँले यशायाह 26 को 1 देखि 4 पदसम्म यसो लेखेको तपाईँले पाउनुहुन्छ, त्यस दिन यहूदाको देशमा यो गीत गाइनेछ, हाम्रो एउटा बलियो सहर छ, परमेश्वरले त्यसका भित्ता र पर्खाललाई उद्धार बनाउनुहुनेछ। आमेन। यहाँ चाहिँ के छ, त्यो भित्ता र पर्खाललाई एकछिन भित्तामा एकछिन त्यो पर्खालमा आड लाउनु पाएन भने के हुन्छ, मान्छेहरू त्यो थकान है मेटेको महसुस गर्दछ। परमेश्वरले चाहिँ भित्ता र पर्खाललाई उद्धार गर्नुहुनेछ, उद्धार बनाउनुहुनेछ। आमेन। मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। हेर्नुहोस् है, फेरि सबै होइन, तर प्रभु येशूमा विश्वास गर्नेहरूको त्यो थकान मेटिनेछ। जब तपाईँले प्रभु येशूमा आड लिनुहुन्छ, एकछिन पनि विश्राम लिनुहुन्छ नि, तपाईँ फेरि जोसिलो भएर हिँड्न सक्नुहुन्छ। आमेन। 3 पद भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ जसको मन तपाईँमा अडिएको छ, जसको मन ख्रीष्ट येशूमा अडिएको छ, यदि तपाईँको मन अहिलेसम्म ख्रीष्ट येशूमा अडिएको छैन भने अबदेखि तपाईँको मनलाई चाहिँ ख्रीष्टमा अडाउनुहोस्। मेरो ख्रीष्ट बलियो धरारा हुनुहुन्छ, मेरो ख्रीष्ट बलियो चट्टान हुनुहुन्छ, म उहाँमा आशा गर्दछु, म उहाँमा भरोसा गर्दछु, म उहाँमा आड लिँदछु र मैले पुरा शान्तिमा जीवन बिताउनेछु। यहाँ तपाईँले हेर्नुभयो भने जसको मन तपाईँमा अडिएको छ परमेश्वरमा, ख्रीष्ट येशूमा, उसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ है। हालेलुया। जब हामी उहाँ भरोसा गर्दछौँ, हाम्रो सनातनको चट्टान हुनुहुन्छ अनि हामी सधैँ आशिषित भएर जिउन सक्दछौँ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, तपाईँ थाकेको हुनुहुन्छ, बोझले दबेको हुनुहुन्छ, तपाईँ निराशमा हुनुहुन्छ, तपाईँ यस्तो गर्दैन भएन, त्यस्तो गर्दैन भएन, तपाईँ थाक्नु भएको छ जीवनदेखि भने तपाईँले ख्रीष्ट येशूमा आड लिनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरमा जब तपाईँले आड लिनुहुन्छ, भरोसा गर्नुहुन्छ, तपाईँ चाहिँ शान्तिमा जीवन जिउन सक्नुहुन्छ। आमेन। तपाईँले मत्ती 11 को 28 देखि 30 पदसम्म हेर्नु भने यसो लेखेको छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनभने मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। आमेन। हेर्नुहोस्, तपाईँले के पाउनुहुन्छ भने, हे सबै थाकेका र बोझले दबेका हो, तपाईँहरू थाक्नु भएको छ, बोझले दबिनु भएको छ, जीवनको बोझले भने म कहाँ हो? येशूले भन्नुहुन्छ, येशू कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। जब तपाईँ येशू कहाँ आउनुहुन्छ, उहाँले तपाईँलाई विश्राम दिनुहुन्छ, शान्ति दिनुहुन्छ। मेरो जुवा आफूमाथि ल्याऊ, संसारको जुवा येशूलाई दिनुहोस्, तपाईँको बोझको जुवा येशूलाई दिनुहोस्, तपाईँको त्यो थकानको जुवा येशूलाई दिनुहोस्। अनि येशूको जुवा जुन चाहिँ हलुको है छ, सजिलो छ, त्यो जुवा येशूको जुवा लिनुहोस्। धार्मिकताको जुवा, त्यो सजिलो जुवालाई बोक्नुहोस् र के छ, तपाईँले आत्मामा विश्राम पाउनुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुमा आड लिनुहोस्। तपाईँ थाक्नु भएको छ, तपाईँ हार्नु भएको छ, तपाईँको जीवन अन्यलतामा छ, तपाईँको जीवन निराशमा छ, तपाईँको लागि परमेश्वर हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। हार नखानुहोस्, हार नमान्नुहोस्, चिन्ता नगर्नुहोस्, परमेश्वर तपाईँको लागि हुनुहुन्छ। कसले के भन्छ, कसले के भन्छ त्यतातिर ध्यान नदिनुहोस्, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। तपाईँलाई थाहा छ, एकजना राजा हिजकिया भन्ने एकजना राजा हुनुहुन्छ। अब त्यति बेलाको एकदम महान परमेश्वरको दास, परमेश्वरको अगमवक्ता यशायाह आएर राजा हिजकियालाई के भन्छ है, अब आफ्नो सबै कुरा ठिकठाक पार्नुहोस्, अब तपाईँ मर्नुहुनेछ, तपाईँ बाँच्नुहुने छैन भनेर चाहिँ के छ, हिजकियालाई चाहिँ यशायाह अगमवक्ताले अगमबाणी गर्दछ। त्यसपछि ऊ भित्तातिर फर्केर एकदमै रोएर उसले प्रार्थना गर्दछ, प्रभु येशूमा आड लिँदछ, परमेश्वरमा भरोसा गर्दछ। त्यसपछि उसको थप 15 वर्ष उसले आयु पाउँदछ। चाहिँ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। दोस्रो राजा 20 अध्यायमा हेर्नु भने यसै लेखेको छ, ती दिनमा हिजकिया बिरामी भएर मर्ने लागेका थिए। अमोजका छोरा अगमवक्ता यशायाह तिनका आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रहे। यशायाह बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुट्याउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। आमेन। यहाँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ यशायाह अगमवक्ताले अगमबाणी गरेको छ, त मर्नेछस्, घरबाट ठिक पार भन्दा पनि त्यो अगमबाणी पुरा भएको छैन। त्यो अगमबाणीलाई हिजकियाको प्रार्थनाले काटेको छ, उसको प्रार्थनाले जितेको छ। यशायाह अगमवक्ताले गरेको अगमबाणीलाई राजा हिजकियाको त्यो प्रार्थना, पश्चातापको प्रार्थनाले चाहिँ, त्यो नम्र प्रार्थनाले चाहिँ है त्यसले चाहिँ जितेको छ। आमेन। जब राजा हिजकियाले परमेश्वरमा आड लिए नि, अरू मलाई थाहा छैन, कोही छैन, अब तपाईँ मेरो आशा हुनुहुन्छ, तपाईँ मेरो भरोसा हुनुहुन्छ भनेर जब हिजकिया चाहिँ परमप्रभुतिर फर्केर प्रार्थना गर्न लागे, तब परमेश्वरले प्रार्थना सुन्नुभयो र उसको थप 15 वर्ष आयु बढाइदिनु भएको छ। जब हामी परमेश्वरतिर फर्कन्छौँ, परमेश्वरमा आड लिँदछौँ, हाम्रो जीवनमा अद्भुत अचम्म शक्तिशाली काम हुन थाल्दछ। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्। अरू मान्छेले के भन्छ, कसले के भने, उसले त यस्तो खतरा अगमबाणी गरेको थियो, ए मेरो जीवन होइन। तर जब तपाईँ परमेश्वरतिर फर्केर प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाले जित्दछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरमा अडिएको मन, ख्रीष्ट येशूमा अडिएको मन चाहिँ शान्तिमा जिउनेछ, त्यो जीवन चाहिँ आशिषित हुनेछ जसको मन ख्रीष्ट येशूमा अडिएको छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरमा आड लिनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्, परमेश्वरसँग विश्वाससहित प्रार्थना गर्नुहोस्, अनि तपाईँ आशिषित र शान्तिमा जीवन जिउनेछ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्र आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless you all.